तपाईँ के देख्नुहुन्छ समय यो स्थितिमा, यो काल परिस्थितिमा जुन रविको र जुन बालेनको क्रेज छ नि, यो क्रेज साँच्चीकै यो देशको लागि राम्रो हो कि दुर्घटनाको सङ्केत हो?
होइन, यो दुईटा छ होइन। उनीहरूले यो अहिले भने जस्तो लगत्तै चुनावपछि सरकार बनाएर होइन कुनै ठुलो कारबाहीहरू गरे होइन, देश जनताले पत्याउने काम कुराहरू गरे भने त त्यो होइन राम्रोमा पनि जान सक्छ, न त तैँले भने जस्तो त्यो चाहिँ होइन अब दुर्घटनामा पनि जान सक्छ।
के हुन्छ चाहिँ के भन्नुहोस् न, जान सक्छ सम्भावना कुरा कतातिर चाहिँ बढी छ भन्नुहोस् न।
होइन,
राम्रो भयो राम्रो हुन्छ, खराब भयो खराब हुन्छ, सबले भन्ने कुरा हो नि यो त।
त्यसरी भने होइन, म त्यसरी भने होइन, सम्भावनाको ऊ चाहिँ होइन म चाहिँ राम्रोतिर कम नराम्रोतिर बढी हुन्छ कि भन्ने आशंका मलाई लागेको छ।
किन त्यस्तो लाग्यो तपाईँलाई?
अब मलाई आफूले हेर्दाखेरि लाग्यो
तपाईँको कुण्डलीमा त्यही छ अथवा योग कस्तो छ, के छ?
भने त्यो एकै कुरा हेरेको मैले
पुराना भनिएका व्यक्तिहरूले नयाँ भनिएका बालेन रविलाई लुसिफर, देश जलाउनेहरूको पार्टी, सहकारी ठगको पार्टी भनिरहेका छन्।
होइन, त्यो त उनीहरूले भनेर भएन नि, पार्टीहरूले भन्नु, त्यो पब्लिकले भन्नु पऱ्यो, जनताले भन्नु पऱ्यो। जनता पनि अब ती पहिला तपाईँको चाहिँ पहिलाका जनता होइन नि, अब त धेरै होइन यो कुरामा त उनीहरू जानकारी राख्छन्, बाटै भइसकेका छन्, कसले के भन्नु त्यसको लागि भन्नु
तर सहकारी ठगको आरोप त लगाए नि मान्छेले, रवि लामिछानेलाई मुद्दा लागिरहेको छ, तपाईँलाई थाहा छ अझै पनि।
थाहा छ होइन। रविको चाहिँ के छ भन्दा होइन, अब उनी पनि अब अलि मान्छे त होइन त्यो के छ नि अलि उत्तौलै पाराका मान्छे त हुन् उनी होइन। उनले पनि त्यो प्रचण्डले जसरी भड्काउँथ्यो त्यही क्याटेगोरीकै मान्छे हुन्। तर प्रचण्ड जस्तो हत्या हिंसाको कुरा उनले गर्दैनन् होइन। त्यस कारणले चाहिँ अब अहिले उनी नेतृत्वमा प्रमुख रोलमा आउन पनि सक्दैनन्, म त्यो देख्दिनँ।
रोलमा आउने भने कि रवि कि बालेन मात्रै हो त्यसो भए?
अब बालेन आउँछ नि, बालेन आएपछि यिनीहरूले सहयोग गर्नु पऱ्यो नि सबैले
कि तपाईँ के देख्नुहुन्छ, मन्त्री बन्ने, गृहमन्त्री बन्ने योग देख्नुहुन्न रवि लामिछानेको?
होइन। अहिले तुरन्त त्यो पनि गाह्रो होला उनलाई। रवि कहाँ उनी गृहमन्त्री होइन लिएर जान नि जान्नन् होला
अनि अब अन्तिममा चाहिँ के हुन्छ यो देशको राजनीतिमा, यो के भइरहेको छ?
होइन। यो
समय गलत चलिरहेको छ कि सही चलिरहेको छ देशको?
होइन, देशले सही बाटो त अझै नि म ल्याएछ भन्दिनँ होइन। अब यो चुनावपछि लिने हो त्यो बाटो होइन। अब देश चाहिँ तपाईँको अहिले पनि अस्थिरतैमा छ होइन। अब देशको माया गर्ने भएन नि कोही, सबै जो आए पनि खालि भ्रष्टाचार गर्ने, यो राजनीतिको नाममा यहाँ कमाउन सजिलो हुँदो रहेछ भनेर सबै यही खेती गर्न आएछन् अहिले, सबै यतैतिर छन् होइन।
खेती गर्न आछन्।
खेती त हो नि, अब विदेश गएर कमाउनु भन्दा होइन यहाँ राजनीति गरेर नाम पनि हुने पैसा नि हुने होइन भन्ने छ अरूलाई नि।
केही ज्योतिषले भनेका छन् क्या, यो 83सम्म अथवा 83 भित्रमा केपी शर्मा ओलीको केही ठुलो ग्रह छ भनेका छन् क्या, छ त उहाँको ग्रह छैन? कति वर्ष बाँच्नुहुन्छ केपी शर्मा ओली त्यो भनिदिनुहोस्।
अब त्यो बाँच्ने कुरा त हेर्नुहोस् है, यो विवाह होइन, जन्म मृत्यु त्यो चाहिँ यति नै छ भने चाहिँ होइन। फेरि त्यो बारेमा मैले अहिले यसको हेरे पनि छैन, हेर्नु पर्छ
तपाईँले कुन नेताको हेर्नु भएको ठ्याक्कै भन्नुहोस् न, हेरेको नेताको चाहिँ भन्नु न।
होइन। हेरेको को नेटको थियो
तपाईँले विगतमा तपाईँको चाहिँ निकै बहुचर्चित पुस्तकमा बिपीको तपाईँले कुण्डली हेर्नु भएको थियो होइन, त्यो थोरै कुरा गरौँ न त्यसको पनि।
होइन, त्यसै त यस्तै भएको होइन।
पुस्तक
बिपीको मैले हेर्ने कुरा यसरी भयो होइन। यो त्यो चाहिँ नि त्यो यहाँ त्यति सालमा जब बिपी यहाँ फर्के नि होइन, यहाँ फर्केपछि अब उनको दाजु मातृका होइन, बेमातृको दाजु भए पनि होइन उनलाई मान्दार छन्। विराटनगरबाट होइन के चाहिँ नि उनी पहिला विराटनगर रहे, विराटनगर रहेर काठमाडौँ आउँदा होइन दाजुलाई त्यो बेला चाहिँ के छ भने दाजुलाई उनले विराटनगरमै भेट्याएर छन्, अनि दाजुलाई भेट्न आउँछु भनेका छन्। मलाई चाहिँ मातृकाले असाध्यै विश्वास गर्थे, मलाई बोलाएका थिए होइन। मलाई बोलाएको, म चाहिँ त्यो बेला इन्द्रचोक बस्थेँ। मलाई म यहाँबाट जाँदाखेरि बिपीले मलाई 1 बजीतिर बोलाएको होइन, म चाहिँ 1 बजेभन्दा 12:30 बजीतिर म त्यहाँ बानेश्वर पुगेँ। अब मैले हेरेँ, अब अहिले मातृका कहाँ छिरेर अनि उता जान्छु भनेर म पसेँ। त्यही बिचमा बिपी र सुशीला दाललाई भेट्न आए।
सुशीला के?
सुशीला कोइराला, बिपी श्रीमती दाललाई भेट्न उनीहरू आए। अब मेरो बिपीसँग परिचय थिएन होइन। मैले बिपीलाई तपाईँको चाहिँ अब म दाजु कहाँ बस्या, दाजुले बोलाएको हो। अब दालले चाहिँ के छ भने अब बोलाएको मान्छे हुनाले अब मलाई होइन, मलाई त उनले राख्नै पर्थ्यो होइन। अनि तपाईँको चाहिँ पश्चिमतिर फर्केर माथिको बसेका थिएँ, म उत्तरतिर फर्केर बसेँ यसरी नै होइन। अनि त्यही बेला बिपी आएपछि उनले त्यहाँ आफ्नो त्यो बस्ने ठाउँको उनको बस्ने बैठकमा त्यो उ गर्थे के, ढोका बन्द गरेर बस्थे होइन। अनि त्यो छेस्किने आएको रहेछ, उनले चाहिँ के अरे गिर्जा आएको होइन बिपी आएको देखेपछि होइन उनी त्यो खोल्न गए कुन्डी होइन। खोलिसकेर भित्र आएपछि दाजुभाइ उनले गएर दाललाई ढोगे। बिपीले यस्तो खुट्टै समाएर होइन जिउ गरौँ दाई भनेरै खुट्टा ढोगे होइन। अनि भाउजू खोइ भनेर मन्जु के, उनको श्रीमतीको नाम मातृकाको मन्जु होइन, मन्जु खोइ भनेर मन्जु भाउजू खोइ भने उनी त्यहाँ भित्र के बनाउन लागेछिन् भने अनि सुशीला त्यहाँ भित्र लागिन् होइन, बिपी कहाँ भनौँ न होइन। अनि बिपी चाहिँ हामी बसेको ठाउँमा आएर अर्को कोणमा बसेपछि मैले बिपीलाई नमस्ते नि गरिनँ। अब मैले नचिने हुनाले मैले बोल्दा पनि बोलिनँ, म चुप्प लाएर बसेँ। मातृकाले 3-4 मिनटपछि सोधेँ के तिम्रो चिन्जान छैन भनेर उसलाई सोधेँ होइन। मैले अहिले के हेरेँ उहाँलाई मैले भेटेको छैन उहाँ है भनेर भनेपछि उहाँ चाहिँ मेरो कहिले कुण्डली हेर्नुहुन्छ, मेरो सब मिलाउनु भएको छ। उहाँको घर भक्तपुर हो, नाम अङ्गिरस नेउपाने हो होइन, सिपालु ज्योतिष हुनुहुन्छ भनेपछि बिपीले अचानक तुरुन्तै उठे, आफू बसेको ठाउँ र मेरो बसेको दायाँतिर आएर सँगै बसे होइन। सँगै बसेर म कति बाँच्छु भनेर सोधेँ होइन।
एहे
उनलाई अब किन थियो त्यो अब क्यान्सर भएको मान्छे बोली नि सानो साहित्य गरे जस्तो बोली आउँथ्यो होइन। अनि मैले उनको हातले सबै कुरा हेरेँ। अनि अब कुण्डली त अब पछि हेर्ने कुरा भयो। अनि मैले चाहिँ तपाईँको चाहिँ अब राजनीतिक त ठुलो हुन्छ, अब सत्ता प्राप्त पनि म यो देख्दिनँ। तपाईँको 68 वर्षभित्रै चाहिँ नि होइन आयु समाप्त हुने यो ऊ चाहिँ देख्छु म होइन भने। त्यो भनिसकेपछि पहिला अझ त्यो पनि भन्न अरू अरू कुरा गर्ने होइन। तपाईँको यो रेखा प्रबल रहेछ, आत्मविश्वास भएको सिद्धान्तमा तपाईँ अडिग मान्छे, सारा कुरा भनी बिपीले त्यो कुराहरू अलि सुन्न नचाहेर हो आफूले सोधे उत्तर नपाएर हो, अलि सकपकाए जस्तो गर्नुभयो, उठ्न खोजे जस्तो गर्नुभयो। अनि मैले आयुबारे उनको बताएँ। बताएपछि अचानक उनले के भन्यो भने धन्यवाद अङ्गिरसजी, उनी एउटा गजब मान्छेहरू छन्, एकपल्ट नाम सुनेपछि नि मेरो नाम उनले कण्ठ गरेछ होइन, तुरुन्तै कण्ठ गरेछन्।
ए ओके
ल धन्यवाद अङ्गिरसजी, मलाई म त बनारस बसेँ, त्यहाँका ज्योतिषीहरू सिद्ध पुरुषहरूले मेरो बारेमा होइन यस्तै बोल्थे, उनीहरूको पनि यस्तै धारणा, म पनि त्यो लामो आयु छैन भन्ने मलाई लाग्छ। मलाई चाहिँ नि त्यही होइन के अरे चाहिँ नि तपाईँले बोलेकै जस्तो हाराहारी धेरै लामो मेरो आयु छैन भन्ने मलाई लाग्छ भने। त्यो भनिसकेपछि मातृकाले भाइलाई गाली गरे, तिम्रो त धेरै सिपालु, मैले राजा महेन्द्रसँग दुश्मनी नगर, तिम्रो सरकार हटाए पनि यहीँ बस, राजाको विरोध नगर, आखिर राजाले तिमीलाई फेरि साथ लिन्छन् भनेर भने, तिमीले मेरा कुरा सुनेन भने यिनीहरू दाजुभाइको कुरा पनि थाल्यो होइन। अनि भित्रबाट त्यो सुशीला बाहिर निस्किने आइन् होइन। यो निस्किने आएपछि उहाँ ज्योतिष हुनुहुँदो रहेछ, मैले हात देखाएँ होइन, मेरो बारेमा उहाँले बोल्नु हुने। अनि सुशीलाले तपाईँ कुण्डली पनि उहाँको हेरिदिनुहोस् होइन भनेर फोन नम्बर दिएर उनको घर जय बागेश्वरीमा बस्थ्यो उनीहरू होइन, जय बागेश्वरीमा होइन। अब मलाई त्यो फोन नम्बर र ठाउँ बताए, अब मैले हुन्छ भने पछि गएर मैले हेरेँ। हेर्दाखेरि बिपी चाहिँ असाध्यै चाहिँ के छ नि फुर्तिबाज मान्छे लाग्यो मलाई। रोगी थिए होइन, बोल्न सक्दैन थिए, तर फुर्ती थियो क्या शरीर घाँटीको।
उहाँलाई क्यान्सर के को लागेको थियो खास? घाँटी क्यान्सर है, त्यही भएर बोली सानो थियो उहाँको है।
बोली त उनको उसै मात्रै बुझिन्थ्यो क्या, सानो स्वर होइन। अनि त्यसपछि चाहिँ मैले त्यो 68 वर्ष कट्ने सम्भावना कम छ भनेर भने। कम छ भनेपछि अब श्रीमतीलाई पनि परिचय गराएँ। अनि मेरो चाहिँ बिपीसँग त्यहीँबाट सम्बन्ध भएको। त्यसपछि मैले फोन गर्दा पनि होइन, कहिले यो गिरिजाले उठाउने, कहिले त्यो बद्री कोइरालाको भन्नेले उठाउँथे, त्यहाँ शानदारलाई पाऊँ भनेपछि बिपीलाई फोनमा दिन्थे। मैले फोनमा कुरा धेरै गर्थेँ बिपीको होइन।
कति वर्ष सम्बन्ध रह्यो बिपीसँग तपाईँको?
मेरो बिपीसँग त्यो 4, 5, 5-7 वर्ष रह्यो।
ए सँगै। कस्तो नेता उहाँ चाहिँ तपाईँले चिनेको?
होइन, ऊ कस्तो नेता भने यो दसैँ विजय दशमीको टाइममा मैले त कार्ड छाप्दैन थिएँ होइन। मैले अब आज जम्मै नेतालाई मैले जम्मै चिने मान्छे, अब मनमोहनदेखि गणेशमान, कृष्णप्रसाद भट्टराई, यो बिपीको नाम एक नम्बरमा राखेको थिएँ। अब शुभकामना दिन्छु भनेर फोन गर्न सुरु गरेँ। पहिलो फोन बिपीलाई गरेको होइन, अङ्गिरसजी धन्यवाद, मेरो पनि शुभकामना तपाईँको घर परिवारमा पुर्याइदिनुहोस् भनेर बिपीले भने क्या। म त 2-3 मिनट भएको कसरी यो म त रहन्थेँ नि है, उसले म त आशै गरेको थिइनँ उनले हेरी भन्छन् भनेर। अरू कुनै नेताले भनेन, अरूले धन्यवाद मात्रै भने होइन, कसैले हाम्रो पनि शुभकामना छ भने होइन।
ए
बिपीले चाहिँ शुभकामना भनिकन त्यो भनेपछि यो मान्छे महान मान्छे हो, अब त्यो मतलबै नभएको मेरो होइन शुभकामना घरमा पनि पुर्याइदिनुहोस्, सुनाइदिनुहोस्।
आहा, कति दूरदर्शी अथवा कति चाहिँ सबैलाई समेट्ने खालको होइन।
समेट्ने खालको त्यो एउटै शब्दबाट पत्ता लागेको थियो क्या, उनी कस्तो मान्छे हुनुहुन्न। त्यो चाहिँ त्यो
नेपाली राजनीतिमा बिपी कोइराला जस्तो मान्छे अब अहिले कोही नेपालमा छ अहिले?
छैन, छँदै छैन अहिले त जन्मिन पनि म देख्दिनँ।
त्यसो नेता है उहाँ, सबैलाई समेट्ने।
सम्झे। अनि उनको चाहिँ के छ भने असाध्यै राष्ट्रवादी धारणा भएको यही पुस्तकमा एउटा चिज छ, सुन्नु न, हामी दल यो हामी दलका नेताहरू हाम्रो सत्ता, हामी सत्तामा आयौँ, हाम्रो पार्टी चाहिँ बहुमतमा आयो भने हामी राष्ट्रवादी भएर कुरा गर्छौँ होइन।
हो त पुस्तक।
जब हाम्रो पार्टी आएन हामी त्यसमा चासो दिन्नौँ। हामीभन्दा राजा, हामी 5 वर्षको लागि हुँदा 10 वर्षको लागि हुँदा राष्ट्रवादी, राजा चाहिँ 500 वर्षको लागि राष्ट्रवादी हुन्छ भने। अनि मैले कसरी तपाईँले राजासँग यत्रो टक्कर पारेका मान्छे भनेर सोधेँ। होइन, राजाको आफ्नो सन्तान दर सन्तान राज गर्ने भएको हुनाले उसले त्यस्तो अल्लोप्रिय नचाहिने काम गर्दैन, राष्ट्रवादी हामीभन्दा राजा बढी हो भने।
ए 500 वर्षसम्म राजा राष्ट्रवादी हुन्छ राजा चाहिँ,
500 वर्ष भन्यो भने उनले त्यो बेला
राजा चाहिँ, तर नेता चाहिँ जम्मा 5-10 वर्ष।
5, 10, 15 वर्ष होला होइन, तर चाहिँ तिनीहरू चाहिँ पछि त्यस्तो राष्ट्रवादी हुँदैन होइन।
यो कुरा भन्नुभयो होला होइन?
त्यो कुरा भने म त त्यो सुनाउँदा अनि त्यहाँबाट चाहिँ मलाई युवा यस्तो कुरा होइन। अनि मलाई उनले हाँस्दै एउटा कुरा सोधे, अङ्गिरसजी अब मैले त मेरो तपाईँले हेर्नुभयो, तपाईँले महेन्द्र कुण्डली हेरेको छ कि छैन भने मैले हेरेको छु भने, हेरेको छु भन्दा मेरो र महेन्द्रको होइन केमा यस्तो हो भन्दाखेरि मैले के भने भने हेर्नुहोस्, तपाईँ पनि महेन्द्रलाई मान्ने मान्छे हो होइन, महेन्द्र पनि तपाईँलाई मान्ने मान्छे हो, तपाईँ दुइटै होइन अलिकति राजनीतिक भएको दुइटै आफ्नो कुरामा अडिग भएको हुनाले तपाईँहरू मिल्न नसक्या होइन। त्यो मिल्न नसक्या किनभने एउटै तरबारमा एउटै म्यानमा दुईवटा तरबार होइन राख्नुहुन्न भने जस्तो कुरा होइन। अब एउटा अलिकति नरम भएर गरे भए त्यो तपाईँहरूको दुइटाको नेतृत्वले यो देश धेरै राम्रो बन्थ्यो होइन। अझ मैले स्वर्गै भनेको थिएँ के बन्थ्यो होइन। अब तपाईँ र बिपी के अरे राजालाई मिल्न नदिने यो हाम्रो छिमेकीको पनि यसमा म हात देख्छु भनेर मैले भारततिर सङ्केत गरेँ होइन। बिपीले त ठ्याक्कै के भन्यो भने यो तपाईँले भनेको कुरामा राजा पनि त्यो के छ भने आफ्नो अडानमा रहने मान्छे हो, म पनि हो, त्यही कुराले हाम्रो नमिल्या हो भने। पछि मलाई के भने थाहा छ, उनको श्रीमतीले यहाँ मैले लेखाएको छु, श्रीमतीले भने हेर्नुहोस् राजाले त हामीलाई माया मात्र होइन हाम्रो घरै चलाइदिएको थियो होइन, हाम्रा छोराछोरी पढ्न सब राजाले महेन्द्रले पैसा दिने गरेको थियो होइन, महेन्द्रको त हामीप्रति धेरै होइन त्यो माया थियो। बिपीलाई उहाँले राजनीतिक कारणले मात्रै दुश्मनी हो, अरू कुरामा बिपीलाई मान्नुहुन्थ्यो भनेर उनको श्रीमतीले भनेको छ, सुशीला त्यो लेखाएको छु मैले, उनले भनेको कुरा जस्ता सस्तै राखिदिएको छु क्या
सुशीलाले ए भनेपछि राजा त बिपीले पनि मान्दो रहेछन् होइन,
होइन। बिपीले नै राजा मान्ने, राजाले पनि बिपीलाई मान्ने, यो मान्छे ठिक हो भन्ने परिसकेको थियो।
परिसकेको थियो। भनेपछि इतिहासमा महेन्द्र र बिपी एकैचोटि जन्मिनु भनेको देशको लागि चाहिँ दुर्भाग्य भन्छ नि मान्छेले।
दुर्भाग्य हो त्यो, दुर्भाग्य हो। अनि यसमा मलाई के लाग्छ भने भारतीय प्रधानमन्त्री त्यो नेहरूको हो होइन, अलिकति रोल जस्तो लाग्छ मलाई। किनभने नि यी दुइटा मिल्यो भने त्यो नेहरूलाई नै पनि होइन खेलाउने खालका मान्छेहरू छन् क्या यी होइन। त्यो बेला हिन्दुस्तान पनि त नेहरू बाहेक त अरू थिएन होइन। र त्यसले चाहिँ त्यो छिमेकीको चालले गर्दाखेरि यिनीहरू दुइटालाई एक ठाउँमा आउन दिएन। त्यो एक ठाउँमा आउन
छिमेकी रोल खेल्यो होइन त, नत्र असाध्यै राम्रो नेता हुन्।
बिपी राम्रो नि त, बिपीको त म असाध्यै प्रशंसा गर्छु हो त।
तपाईँले त कुण्डली हेरे मान्छे होइन जे भए पनि।
अब उसको भाइ गिरिजा हे सँग नि मेरो सम्बन्ध थियो, अब मातृकासँग तपाईँलाई अहिले कुरा नि त्यसमा के छ भन्दा सबभन्दा तपाईँको चाहिँ यो बिपीले पनि त्यस्तो नपत्याएको, यो हवल्दारको दर्जाभन्दा माथिको चाहिँ काम गर्न सक्दैन यो गिरिजाले भन्ने बिपीले भन्थे भन्ने सुने मैले होइन। अब त्यस्तो मान्छे देशको चाहिँ प्रधानमन्त्री आयो, त्यसको उसमा आएर राजतन्त्र पनि सिद्धियो।
ए बिपीले भन्नुभएको यो चाहिँ
यो होइन बिपीले त्यो होइन, बिपी अब मलाई त्यो मातृकाले मलाई भनेको थिएँ बिपीले त्यस्तो भन्थे अरे क्या आफ्नो दाजुभाइ कुरा गर्दा होइन।
कसले भनेको? गिरिजाले हलदारको भन्दा काम गर्छ कसले भनेको? बिपीलाई भन्थे अरे,
बिपीलाई होइन गिरिजालाई,
गिरिजालाई भन्थे अरे, दाइ भाइले भन्थे होइन, मातृकाले भन्थे,
मातृकाले नि होइन, यो चाहिँ गिरिजा चाहिँ उल्टो काम गर्ने मान्छे हो नि। उनले मातृकाले त मलाई के भन्छ थाहा छ, यहाँ सिधा बसेर यहाँ नमस्ते गर्नु थियो भने यसरी गर्थ्यो अरे के गिरिजाले, यता मान्छे छ यता नमस्ते गर्ने के उल्टा त्यो भन्ने।
त्यसो उल्टा थिए।
र मलाई त्यो उसको गिरिजाको बारेमा एउटा के कुरा गरेँ भने मातृकाले त्यो त बिपीले मसित कुरा गरेन, एउटा विराटनगरमा एउटा साइकल नयाँ किनेर ल्याएको थियो अरे होइन, किनेर ल्याएको गिरिजाले रे, त्यो साइकल अर्कैले चढाएर त्यहाँ यसले मैले किनेर ल्याएँ त्यो साइकल फङ्ल्याङ फुङ्ल्याङसम्म भाँचकुच गरेर होइन सब निकालेर फालिदियो। त्यस्तो पूर्वी मान्छेहरू छ क्या,
ए मतलब आफ्नो चिज कसैले प्रयोग गर्यो भने त्यो व्यवस्थापन अथवा खुसी नहुने, डाहा भइहाल्ने।
खुसी नहुने, डा भइहाल्यो होइन, त्यो त्यस्तो खालको मान्छे होइन। अब त्यो त पुरानो कुरा। पछि बिपीलाई मैले फोन गर्दा कयौँपल्ट कुरा गर्थेँ, मैले कहिले नि के अरे यो गिरिजालाई नमस्ते पनि भन्न होइन, त्यहाँ सान्दाले पाउँ भन्थेँ, को बोल्यो तपाईँ भन्दा म गिरिजा भन्थेँ, म चाहिँ अङ्गिरस भन्थेँ, बस त्यति नै हो। त्यहाँभन्दा माथि कुरा मेरो गिरिजाको त्यो बेला भएको थिएन। तर संयोगवश त्यो विराटनगर कहाँ म विराटनगर गएको बेला मलाई मातृकाले खानु बोलाएको, मातृका घरमा होइन, म खानु बोलाएको, हामी खाना खाएर बरन्डामा त्यही पुस माघको टाइम थियो, घाम तापेर बसिरहेको थियौँ। गिरिजा चाहिँ दाललाई भेट्न आएछ क्या, अनि सोध्यो उनले तिमीले चिन्छौ भने उहाँको मैले नाम त मैले ऊ म यहाँ सन्दालले पनि उहाँले फोन गरिरहनुहुन्थ्यो होइन भने। अनि त्यही बेला तिनले पनि मलाई विराटनगरमा ऊ देखाए होइन। अब दाजुले पनि विश्वास गर्दछ भनेपछि अब दाजु चाहिँ मातृका भनेर चाहिँ नि असाध्यै बाठो मान्छे, कोइराला परिवारमा सबभन्दा बाठो मान्छे चाहिँ उसको मातृका, सबभन्दा सिद्धान्तिक मान्छे चाहिँ बिपी होइन। त्यसपछि चाहिँ के भयो त भन्दा त्यो गिरिजालाई त्यो बेला मैले गर्दैन, तर एउटा गजब कुरा के हो, यहाँ पछि आएर बिपी प्रधानमन्त्री भइसकेपछि मलाई बिपी कहाँ के अरे बोलाइयो होइन महाराजमा। त्यहाँ बोलाउँदाखेरि त्यो म हेरेँ भूत बङ्गलादेखि त्यहाँ यसो हेरेँ तै खच्चा खच मान्छे त्यसो घरमै जान नसक्ने जस्तो देखेँ। अनि मलाई चिन्न तपाईँ भेट्न आउनुभएको होला होइन, यहाँ भेट्नुहुन्न हामी त फर्किन आयौँ भनेर धेरै मान्छेले मलाई भने। अब म त टाइम लिएर बोलाएको हुनाले म गएँ भित्र, मलाई ठिक टाइममै भित्र बोलाएँ। बोलाएपछि मेरो र मातृका के अरे गिरिजाको कुरा हुन थालेपछि सुशील कोइराला बोलाउन गयो होइन। सुशील कोइराला पनि त्यहीँ बस्यो। पछि शैलजा गइन्, शैलजा पनि मेरो कुरा सुनेर त्यहीँ बसिन् होइन। त्यो बेला मैले चाहिँ उनलाई अरू कुरा भनेको थिइनँ। हेर्नुहोस्, तपाईँलाई कम्युनिस्टहरू सहयोग गर्दैनन्, कम्युनिस्टहरूले होइन तपाईँलाई प्रयोग गर्छन् होइन। अब के अरे चाहिँ ऊ अब यो चाहिँ तपाईँले कम्युनिस्टसँग मिल्नुभन्दा तपाईँले चाहिँ राजासँगै मिल्दा तपाईँलाई राम्रो हुन्छ भने उनले त्यो कुरा सुनेनन् होइन। मसित तिनको पनि राम्रो सम्बन्ध थियो। पछि जब त्यो कुरै कुरामा होइन यो चाहिँ यो मान्छे चाहिँ यो बुद्धि नभएको मान्छे भन्ने मलाई लाग्यो। अनि मैले उनको त्यो कुण्डलीहरू पनि होइन पत्र पत्रिकामा प्रकाशित गरिदिएँ। त्यसमा मैले उनलाई अलिकता अलि होच्याएर कुरा गरेँ होइन। त्यसपछि त मेरो उनको सम्बन्ध राम्रो रहेन,
भनेपछि गिरिजासँग तपाईँको सम्बन्ध राम्रो रहेन, स्वभाव मिलेन।
स्वभाव मिलेन। कहीँ भेट्दाखेरि चाहिँ होइन मसित कुरा गर्थेँ, खोइ तपाईँ त भेट्नु नि हुन्न, तपाईँ आउनै भएको छैन, ऊ छोड्नुहोस् भन्थेँ है। उसको पियरलाई गाली गर्थेँ। त्यति गर्दा नि बोलाएन, म नि गएँ।
नेपाली राजनीतिको भविष्य के हुन्छ, फागुन 21 पछि के हुन्छ, 83मा के हुन्छ र 82 भित्रै के हुन्छ, यावत विषयमा हामी विश्लेषणात्मक होइन। आज हामी भविष्यवाणीको कुरा गर्छौँ। आज हामी यो देशको नेपालको भविष्य के छ, यसको रेखा के छ, यसको चाहिँ सम्भावना के छ र यसको भाग्यमा के छ, नेपालको भाग्यमा केपी ओलीको भाग्य के छ, बालेन शाहको भाग्य के छ, रविजीको भाग्य के छ, यावत विषयमा नेपालका शीर्षस्थ नेताहरूको भाग्य रेखा र भविष्यवाणीको कुरा आज हामी गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपाने सर। नमस्कार यहाँलाई धेरै धेरै। के देख्नु भएको छ तपाईँले? केपी शर्मा ओली झापामा लखेटिए नि सुकुम्बासी बस्तीका जनताहरूद्वारा र फेरि केपी ओलीकै कार्यकर्ताले फेरि ती सुकुम्बासी बस्तीका जनतालाई कुटे नि। के भन्नुहुन्छ तपाईँ? के भइरहेछ?
होइन, यो
भाग्य के छ उहाँको, भविष्य के छ उहाँको?
भाग्य त उनको जति थियो त्यो होइन चकनाचुर भन्यो आफैले गराए होइन।
ए
भाग्य चाहिँ उनको आफैले सिध्याए होइन। अब के छ भने ओलीको अहिले होइन म राम्रो देख्दिनँ होइन।
ए राम्रो देखिँदैन। उहाँले हार्नुहुन्छ कि जित्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, चुनावमा चाहिँ के छ भनेदेखि होइन म देख्छु के भने ओली चाहिँ चुनावमा हार्न सक्ने सम्भावना बढी देख्छु।
तपाईँको चुनावी नतिजाले भन्नुहुन्छ कि तपाईँको कुण्डलीले भन्नुहुन्छ कि तपाईँले जन्म कुण्डली हेर्नु भएको छैन उहाँको?
होइन, मैले जन्म कुण्डली मैले पहिला बनाएर हेरेको छु होइन। अब उनको चाहिँ के छ भने त्यो अन्तिम अवस्थामा आएर होइन उनलाई चाहिँ अलिकता चाहिँ धेरै खराब गर्ने उनको ग्रह छ।
उहाँलाई खराब गर्छ। कतिपयले भन्छन् क्या राजनीति सकिँदैछ उहाँको भन्छन्, राजनीति सकिने योग छ कि छैन केपी शर्मा ओलीको?
त्यो खराब भनेपछि त्यस्तै केही केही अहिले छ नि। अहिले तपाईँलाई सिधा भन्ने भयो भने यो चुनाव है राष्ट्रिय स्वतन्त्र पार्टी र ओली बिचकै चुनाव हो यो।
ए केवल रासपा र एमाले बिच?
किन होइन, यिनीहरूको रिस भी बढिरहेको छ, त्यो ओलीले गर्दै बढाए होइन। अब जेएनजीहरू चाहिँ आतङ्कवादी हुन् होइन, यिनीहरूले सब बिगारे भन्ने जस्तो कुरा उनले गरे। बिगारे यिनीहरूले होइन, बिगारे चाहिँ ओलीले हो होइन। र मलाई के लाग्छ तपाईँको भने अब ओलीको अब राजनीतिमा अगाडि जाने के अरे चाहिँ नि ऊ सिद्धियो क्या
बाटो सिद्धियो, राजनीतिक यात्रा सिद्धियो।
होइन। अब राजनीति यात्रा अब त्यो चाहिँ उनले अहिले जति गर्छन् त्यो उल्टो हुन्छ।
ए उल्टो उल्टो गरिरहेछन् भन्ने हो यो चाहिँ, किनकि कार्यकर्ताहरूद्वारा, जनताद्वारा अथवा मतदाताहरूसँग लखेटिनु परेको छ, हजारौँ प्रश्नको सामना गर्नु परेको छ, त्यही भएर हो।
हो त्यसरी हो। किनभने उनले चाहिँ यो चुनाव अहिले चुनाव चाहिँ के छ भने यिनकै कारणले यो चुनाव थोपरिया होइन। पहिला पनि यिनैले दुईपल्ट संसद विघटन गरे होइन, विघटन गरे। र अब ओलीको कारण चाहिँ सिधै यसमा बन्छ होइन। र ओली चाहिँ अब यिनको दशाले गर्दा देशलाई पनि क्षति भयो, उनलाई पनि क्षति हुन्छ।
बालेन शाहको योग चाहिँ कतिको छ, के छ, बाजी मार्ने कसले हो 21 पछि, फागुन 21 पछि प्रधानमन्त्री को बन्छन् यो देशमा, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
अब होइन, अब चाहिँ तपाईँको ओलीको भन्दा त बालेनको अहिले राम्रै छ होइन, बालेनको राम्रै छ।
तपाईँ ज्योतिष हुनुहुन्छ नि।
त्यस कारणले होइन ओलीसँगको प्रतिस्पर्धामा होइन बालेनै अगाडि हुने सम्भावना पनि प्रबल छ।
प्रधानमन्त्री हुने सम्भावना कतिको छ, यो कति बलियो छ, बालेन कि रवि को प्रधानमन्त्री कि केपी शर्मा ओली फेरि प्रधानमन्त्री?
होइन, अब केपी शर्मा ओलीको त अहिले तपाईँ कुरै छोड्नुहोस्, केपी शर्मा ओलीलाई फेरि यो देशमा प्रधानमन्त्री भने होइन ठुलो त्यो चाहिँ तपाईँको हत्या हिंसा हुन्छ,
दुर्घटना हुन्छ। केपी ओली प्रधानमन्त्री हुनुभयो भने
त्यो समाजमा त्यता जाँदैन, म त्यो देख्दिनँ। उनी फेरि प्रधानमन्त्री हुने म देख्दिनँ।
बालेन कि रवि ठ्याक्कै भन्नुहोस्।
होइन, बालेन हो।
बालेन प्रधानमन्त्री हो।
रविको पनि अहिले होइन तुरन्तै प्राइम मिनिस्टर बन्ने हो छैन।
ए भनेपछि रविकै योग बढी छ होइन त?
होइन, छैन। ग्रह हामीले ग्रह गति विश्लेषण गर्दा होइन रविको भन्दा बालेनको बलियो छ।
ए बालेन प्रधानमन्त्री बन्ने योग छ त्यसो भए। बालेनको वाहवाहीको चर्चाहरू व्यापक भइरहेको छ, के देख्नुहुन्छ यो किन यसरी माया पाउनु भएको छ उहाँले? तर एक थरी मान्छेले त लुसिफर भनिरहेका छन् नि उहाँलाई त फेरि।
होइन, त्यो त भन्नेले भनिहाल्छन् होइन, त्यो कसले के भन्छ त्यस्तो कुरा त्यो हामी जानेनौँ होइन। अब बालेनको चाहिँ के भने एकपल्ट बालेनको नेतृत्व होइन अब नेपाली जनताले नि हेर्न चाहेको जस्तो लाग्छ। अब ओलीलाई त धेरैपल्ट हेरिसके होइन, उनले त्यो ठुल्ठुला कुरा गर्ने हो, काम चाहिँ ओलीबाट केही
हुँदैन, हुँदैन त्यसो भए।
मर्दैन, अब तपाईँ अहिले देखि हेर्नु त्यो के अरे चाहिँ त्यो उसका टावरहरू बनाएर होइन, टावर बनाएर अहिले कति आलोच्य छन्, किनभने त्यसबाट केही फाइदा आउने न क्या आउने होइन। त्यस कारणले चाहिँ अब यो मलाई त अहिले के लाग्छ भने यो चुनावमा एउटा यसको हो, अर्को चाहिँ काङ्ग्रेसको होइन। काङ्ग्रेसले चाहिँ अब नेतृत्व परिवर्तन गरेर आएको हुनाले काङ्ग्रेस कहाँ पनि यो चुनाव काङ्ग्रेसलाई पनि यो चुनाव फाप्छ।
चुनावमा
प्रचण्डलाई फाप्दैन, तपाईँलाई एउटा शब्दमा भन्नुभयो, कम्युनिस्टहरू जतिलाई यो चुनाव नोक्सानदायकै छ।
फाप्दैन। फागुन 21 को चुनाव कम्युनिस्टहरूलाई
नोक्सान छ, नोक्सानदायक किनभने यो देशमा घटना घटाउनलाई जो उसले प्रचण्डले नि कहिले यता कहिले उता, म होइन यो संविधान म रहेसम्म होइन म यसलाई चाहिँ यसै बाङ्गो टेढो हिँडेर के गरेर होइन म चलाइरहन्छु भनेर उनले भने होइन, काम पनि त्यस्तै गरे।
नोक्सान पुर्याउँछ।
उनको कार्यकालहरू पनि कुनै राम्रो रहेन होइन। अब त्यताबाट चाहिँ त्यो उसले गरे ऊ देखेर काङ्ग्रेसले ओलीलाई नेतृत्व होइन सुम्पे पहिला, त्यो चाहिँ एकदम काङ्ग्रेसले गलत गर्यो। आज ओलीकै त्यो दशाको कारणले होइन अब शेरबहादुर जस्तो मान्छेलाई सम्म त्यसले असर गर्यो। किन शेरबहादुरले चाहिँ सिधा अलिकता चाहिँ समर्थन गरे हुनाले उनी अलिकति चाहिँ सिधा देखेर गर्ने मान्छे होइन, ओलीले भए त्यस्तो पनि गर्दैन थियो होइन। अब त्यसले गर्दाखेरि काङ्ग्रेसलाई त्यो जति नोक्सान भयो ओलीकै कारण हो होइन। अब प्रचण्ड चाहिँ पछि के भनेदेखि यी दुइटैले विश्वास नगरे हुनाले ऊ पर उछिटेर गए। अहिले प्रचण्डलाई चाहिँ के परेको छ सबभन्दा ठुलो चोट भने यो के छ भने ओलीको नेतृत्वमा यो सरकार नभएको भए यिनले घुमाइकन काङ्ग्रेससँगै यिनी जाने भए काङ्ग्रेसलाई नै लिएर अहिले काङ्ग्रेससँगको चाहिँ नि सहकार्य गरेर चुनावमा जाने यिनको इच्छा थियो। किन काङ्ग्रेसले यिनलाई चुनावमा जाँदा सघाएको पनि हो होइन। र अब काङ्ग्रेस त्यो अब अहिले त्यो उनको त्यो काङ्ग्रेससँग मिल्न नपाएको उनलाई ठुलो चाहिँ चोट छ।
चोट छ, ठ्याक्कै भनिदिनुहोस् कि बालेन शाहको स्वभाव कस्तो, बालेन शाहको नियत कस्तो, बालेन शाहको व्यवहार कस्तो, बालेन शाहको कस्तो व्यवहार देखाउँछ जन्मकुण्डलीले?
होइन, उसको चाहिँ के छ भने जन्म कुण्डलीको त मैले उनको पुरा त्यो गरेको छैन होइन।
यो नगरपालिकामा चुनाव नि मैले होइन 60-65 हजार भन्दा बढी मतले जित्छन् भनेर पहिले फोरकास्ट गरेका थिएँ।
ए, तपाईँले भन्नुभएको थियो सुरुमै, जित्नुभन्दा पहिल्यै।
यो उसले आएर पिएनपीले आएर मलाई यहाँ ल्याएको थियो, अरू कान उसमा पनि मलाई ऋषि धमलाले नै सोधेको थियो होइन। अब त्यो चाहिँ मैले त्यो मात्र हो र एउटा गजब कुरा, केशव थापी दोस्रो हुँदैन, केशव थापी तेस्रो हुन्छ, सिर्जना दोस्रो, पहिलो चाहिँ बालेन हुन्छ भनेर भनेको थिएँ।
ए, तपाईँले पहिलो मात्र नभएर दोस्रो तेस्रो पनि भन्नुभएको थियो होइन? तपाईँले गरेको भविष्यवाणी अहिलेसम्म नमिलेको भन्ने छ कि छैन?
होइन, मैले आफूले त्यसरी गरेको, मेरो नोटिसमा चाहिँ नमिलेको भन्ने छैन।
तपाईँले गरेको भविष्यवाणी मिल्छ होइन त? भनेपछि बालेन शाह पक्का प्रधानमन्त्री त्यसो भए।
होइन, पक्का र ऊ चाहिँ के छ भन्दाखेरि उनको योग छ होइन। अब योग हुँदाखेरि पनि कतिपय कुरा होइन उनले अब पछिको उसमा त्यो अब अडिगमा रहेनन् भने केही त्यस्तो हुनसक्छ, तर योग भएपछि घुमिकन उनी कहाँ आउँछ।
त्यसो भए रविजीको चाहिँ तेस्रोचोटि गृहमन्त्री बन्ने योग छ कि छैन?
अब अहिले तत्कालै चाहिँ उनी गृहमन्त्री बन्ने होइन पनि सम्भावना अब कानुनले दियो भने चाहिँ त्यो सम्भावना त उनको रहन्छ होइन, तर चाहिँ के छ भन्दा त्यो नि अलिक कमजोरै छ।
ए, रविजीको चाहिँ कमजोर छ, बालेनको पक्का छ होइन त? त्यसो भए पहिलो पार्टी चाहिँ को बन्छ फागुन 21 पछि, त्यो भनिदिनुहोस् न तपाईँ ठ्याक्कै, आज ठ्याक्कै भनिदिनुहोस् है, रेकर्ड भइरहेछ तपाईँको यो कुरा सबै।
होइन, मैले त अब सिधा के छ भने नि पहिलो पार्टी होइन यो काङ्ग्रेस र यही चाहिँ मा यिनीहरू दुइटाको चाहिँ होइन तलमाथिको हुन्छ, त्यसमा काङ्ग्रेस चाहिँ अलि अगाडि हुन्छ कि भन्ने मेरो।
रासपा। रासपा पहिलो पार्टी हुन्छ भन्छ नि त मान्छेले त।
होइन,
तपाईँको भविष्यवाणी मिलेन भने के गर्नुहुन्छ तपाईँ फेरि?
मेरो दोस्रो हो होइन, दोस्रो पनि त उसको पक्का म भन्छु होइन, तेस्रो जाँदैन। तर पहिलो हुनमा चाहिँ के छ भन्दा काङ्ग्रेस को चाहिँ त्यस्तो धेरै सिट फरक पनि होइन होइन, पहिलो नम्बर चाहिँ उसले प्राप्त गर्छ कि भन्ने लाग्छ मलाई।
होइन, लाग्छ होइन, छ चाहिँ के भन्नुहोस् न, तपाईँले अनुमान कुरा गर्न मिल्छ त ज्योतिष भएर पनि?
होइन, हामीले सम्भावना कुरा गर्ने हो नि।
होइन, अनुमान त हामीले गरे जस्तो अनुमान त पक्कै तपाईँले गर्न मिल्दैन होला नि त। तपाईँले त हेरेर देखेर यो के छ, सम्भावना के छ,
होइन, अहिले ती दुइटैको मैले त्यसरी राखेर अहिलेसम्म हेरेको छैन।
ग्रह र हेरेर
पहिले त यिनीहरू चुनावमा जानु पर्यो नि। चुनाव होइन, चुनाव भने जब सिद्धिएर आएपछि अनि हेर्ने हो त्यो सबै चाहिँ होइन।
चुनावमा गइसक्यो त, त्यो त सबैले हेरे, जनताले पनि हेरिहाल्छ नि त्यो त।
अब त्यस कारणले मैले चाहिँ के लाग्छ भने अब यी दुइटैको द्वन्द्व मैले भनिहालेँ, पहिलो हुनेमा रहन्छ होइन,
पहिलो हुनेमा रासपा र काङ्ग्रेसको हुन्छ, एमाले यसमा आउँदैन, गिन्तीमा आउँदैन,
ऊ आउँछ, तेस्रोमा आउँछ।
तेस्रोमा एमाले आउँछ।
अब प्रचण्डले जति उ गरे पनि होइन, प्रचण्ड चाहिँ चौथो नम्बर ल्याउन पनि उनलाई गाह्रो छ। चौथोमा पनि उनलाई के छ भनेदेखि सिधै आउन सक्ने देखिँदैन।
ए, भनेपछि अब त्यसो भए फागुन 21 पछिको राजनीति कस्तो बन्छ? जेनजीका शहीदहरूले न्याय पाउँछ कि पाउँदैनन्?
होइन, जेनजीका शहीदहरूले त हेर्नुहोस् यो न्याय नपाएकै हो अहिले पनि होइन। यिनीहरूले पहिल्यै यो हत्या हिंसा गर्ने यो जम्मैको कारवाही पहिला गरेर अनि चुनावमा गएको भए अझ मजा हुन्थ्यो होइन। यिनीहरू त्यो गर्न सकेनन् होइन। अब जेनजीहरूको माग जस्ता त्यस्तै पुरा हुने सम्भावना त म देख्दिनँ होइन, त्यो अवसरै छुटिसक्यो। अब त्यसले गर्दाखेरि अब जेनजीहरू चाहिँ अब धेरै उसमा रहेको हुनाले होइन, अब यिनीहरूको पनि त्यो जोडिएर आउनलाई अलिक मुस्किल हुने म देख्छु होइन। तर चाहिँ के छ भन्दा अब यिनीहरूका मान्छे अलिकति जम्मै पार्टी अरू पार्टीबाट पनि जेनजीहरू अलिक बढी आउन सक्छ,
जेनजी आउन सक्छन् त्यसो भए।
अलिक बढी भने होइन। त्यो गर्ने भावनाले अब यी तराईका सराईका जम्मै हेर्दाखेरि अब यो तराईका पार्टीहरू तिनीहरू एकता भएर गयो भने यो उसलाई प्रचण्डलाई पनि 5 नम्बरमा पुर्याइदिनु बेर छैन।
ए, अनि कति चाहिँ के हुनेवाला छ त्यसो भए? 83 भित्रमा राजा आउँछ भन्ने पनि मान्छेहरू छन् त फेरि यहाँ त।
देशको अवस्था राम्रो छैन, सुन्नुहोस् यहाँ यही चुनावले होइन देशलाई कायापलट गर्न सक्ने पनि म देख्दिनँ, बुझ्नु भएन?
कायापलट गर्दैन यो चुनावले।
त्यो यो त किनभने
नयाँ व्यक्ति रवि लामिछाने बालेन आएका छन्, अब जादुको छोरी जस्तै यो देश बन्छ भनेर जनताले आश गरेको होइन र अहिले?
होइन, त्यो आश गरे पनि आश गर्ने एउटा कुरा हो, व्यवहारमा परिणत हुने अर्को कुरा हो होइन। यसको के छ भन्दाखेरि यो चुनावले अझ पार्टीहरूमा परस्पर होइन ऊ चाहिँ के छ भनेदेखि त्यो ऊ बढाउँछ, किचलोहरू बढाउँछ।
ए द्वन्द्व भइरहन्छ त्यसो भए।
देशलाई अहिलेकै यही चुनावले पुरै स्थिरतामा ल्याउँछ भन्ने मेरो ठहर छैन होइन। देशलाई चाहिँ यो हालतमा पुर्याउने पनि होइन सिधा शब्दमा भन्ने हो भने प्रचण्ड र ओली नै हुन्।
ए देशलाई थिलथिलो पार्ने प्रचण्ड र ओली भनेको देशको क्यान्सर हो त्यसो भए?
ओली क्यान्सरै हुन्। एउटा क्यान्सर थियो त्यो पहिले बित्यो गिरिजा प्रसाद,
को चाहिँ? गिरिजा प्रसाद क्यान्सर थिए देशको।
त्यो क्यान्सरै हो नि त्यसो। उसले है त्यो उसको चाहिँ आफूलाई कारवाही हुन्छ भन्ने लागेर उनले चाहिँ यो सबलाई मिलाएर आएका हुन् होइन। अब यसमा भारतको पनि अहम रोल थियो त्यो बेला, सुन्नु न, अहम रोल थियो। अब अहिले भारतको चाहिँ त्यस्तो देखिने रोल हुँदैन होइन। देखिने रोल नभएको हुनाले यो जति यिनीहरू आएर भयो त्यसले पनि देशलाई क्षति नै गर्यो, देशको लागि केही राम्रो भएन, केही राम्रो भएन।
भनेपछि क्यान्सरहरू दुईटा अझै बाँकी छन् तपाईँको आरोप होइन त्यो? को क्यान्सर?
होइन, एउटा मैले भने नि ओली र प्रचण्ड था होइन, अथवा एउटै शब्दमा भन्यो भने यहाँ नेपालमा कम्युनिस्टहरू क्यान्सरकै रूपमा आए,
ए कम्युनिस्टहरू सबै क्यान्सर, सबै कम्युनिस्ट क्यान्सर।
क्यान्सरकै रूपमा होइन, क्यान्सरको रूपमा यिनीहरू परिणत भए क्या। कुरा गर्दा राम्रो गरे, काम असाध्यै खराब गरे। अब त्यो नेपाली जनताहरूले
देशलाई दुर्घटनामा पुऱ्याएकै यिनीहरूले त्यसो भए।
यिनीहरूले हो
जेनजी विद्रोह कसले गरायो? यो स्थिति परिस्थिति किन बन्यो?
होइन। अब यो जेनजी त म भन्छु यो त्यो पनि बढी होइन यो कम्युनिस्टको कारणले भयो भन्छु म होइन। किनभने यसमा कारक मान्छे त ओली नै भए। ओलीले किनभने त्यो यिनीहरू उठेपछि उनको माग पुरा गर्न होइन बोलाएर चाहिँ त्यो उ गरे भए पुरै टुङ्गिन्थ्यो, यस्तो क्षति हुँदैन।
त्यसो भए बालेन शाहको वाहवाही बढिरहेको बेलामा केपी शर्मा ओलीलाई अनेकन प्रश्नहरूको तीर जनताहरूको आइरहेछ। तीनचोटि प्रधानमन्त्री बन्दा पनि देश किन बनेन भनेर सुकुम्बासी बस्तीका जनताले यति बेला प्रश्न गरिरहेका छन्।
तिनपल्ट
एमालेको अध्यक्ष केपी ओलीसँग हिँडेका एमालेका कार्यकर्ताले गलत्याएका छन्, कुटेका छन् सुकुम्बासी बस्तीका जनतालाई। के भइरह्यो यो?
होइन, त्यो त मैले भने अब उनको जे सोच हो त्यही अनुसार गरे हुन् होइन। उनीहरूले के छ भने अब ती सुकुम्बासी जति यो देशमा गरिब भयो नि तिनीहरूलाई ठगेर खाने, तिनीहरूलाई बेकुफ बनाएर खाने त यही कम्युनिस्टहरू नै भयो नि, ओली र प्रचण्डहरू नै भयो नि।
ए गरिबले ठगेर खाने होइन त?
यिनले धनीलाई ठग्ने होइन, धनीसँग मित्र गर्ने, गरिबलाई होइन भोटको रूपमा परिणत गरेर खाने।
गरिबको अनि सुकुम्बासीको ज्यामीको त एकदमै तल्लो जीवन बाँचिरहेकाहरूको, गरिबको रेखामुनि बाँचिरहेकाहरूको मान्छेको पार्टी बन्न सक्ला कि नसक्ला रासपा भने
अब त्यो त बन्छु भनेर आएको हो, बन्नुपर्छ नि।
बन्नुपर्छ होइन?
त्यो नभने सुखै छैन।
तपाईँले कस्तो देख्नु भएको छ बालेनको र रविको स्वभाव तपाईँलाई कस्तो लागिरहेको छ अहिले? चुनावी प्रचार प्रसारमा हेर्नु त यति धेरै मान्छे, लाखौँ मान्छे आइरहेका छन् भेटघाट कार्यक्रममा।
होइन, लाखौँ मान्छे आउने यस्तो सुन्नु न, यहाँ पनि त्यो तपाईँको चाहिँ के छ भने अब यो पहिलाको चाहिँ यिनीहरूमा ओली र प्रचण्ड बढी बोल्ने मान्छे परे, काङ्ग्रेस बढी बोल्दैन थियो होइन। अब अहिले चाहिँ के छ भने अब बालेन बढी बोल्दैनन्, अहिले रवि बढी बोल्ने मान्छे हुन् होइन।
बढी बोल्नुहुन्छ।
अब त्यसले गर्दाखेरि के छ भने अब नेतृत्वमा एउटा बढी बोल्ने एउटा ठिकै बोल्ने, तर विश्वास चाहिँ रविमाथि नै मान्छे के अरे बालेनमाथि नै भरोसा गर्ने बढी देख्छु।
ए जनताको भरोसा बालेनमाथि बढी छ त्यसो भए, रविभन्दा नि बढी।
किन
तर बोल्ने कलामा त रविसँग त कसले सक्छ र भन्छ नि त फेरि।
होइन त्यो त हेर्नुहोस् तपाईँ एउटा कुरो, प्रचण्ड के बोल्नेमा सिपालु थिएन, त्यत्रो मान्छे होइन, उसको आह्वानमा मर्न आयो, मारिए होइन, त्यसको बोलीले त हो नि।
मान्छेलाई त होइन जिउँदै स्वर्ग पुर्याउने बोली बोल्थे नि उनले होइन, जिउँदै स्वर्ग पुर्याउने बोली बोल्ने, त्यही भएर त 30 साल 18 मान्छे मऱ्यो।
भनेपछि बोल्ने कला बालेनसँग छैन, रविसँग छ। त्यही बोल्ने कला नभएको कारणले गर्दा लोकप्रियता बढ्या हो त्यसो भए बालेनको।
कसको बालेन हो? यो चाहिँ ऊ काम अलि मान्छे इमान्दार बन्ने, काम गर्न खोज्ने होइन, तर के चाहिँ बढी नबोल्ने।
केपी ओली शर्मासँग तीनचोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीसँग चुनाव भिडेर प्रधानमन्त्री बन्ने लाइनमा रहेका बालेन शाहको यो हिम्मतलाई हजुरले कसरी हेर्नु भएको छ?
होइन, त्यो हिम्मत त त्यो उनले गर्नै पर्थ्यो, त्यो गर्नै पर्थ्यो, त्यो गरे, त्यो राम्रो हो।
साहसी हुनु नि।
त्यो राम्रो किन हो भने नि, अब त्यहाँ यिनी बाहेक अरू भिडेर ओलीलाई चाहिँ त्यहाँ क्षति हुन्न थियो।
ए, हराउन सक्ने भनेकै बालेनले मात्र हो झापामा केपी ओलीलाई, अरू कोही थिएन देशमा।
हो,
रविले पनि सक्दैन थिए होला।
रविलाई पनि गाह्रो पर्थ्यो।
भनेपछि बालेनले नै सक्ने भयो होइन? अनि तपाईँ के देख्नुहुन्छ बालेन शाहको नाम अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हेर्नुहोस् त गुन्जिरहेको, खेल हुनुभन्दा अगाडि जय बालेन, अब कि बार बालेन सरकार, यो अन्तर्राष्ट्रिय मञ्चमा गुन्जिएको नामलाको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब अन्तर्राष्ट्रिय उसले यो के भने यो जेएनजीहरू भने त केही अन्तर्राष्ट्रिय होइन, उसमा यिनीहरूलाई सपोर्ट रहन्छ नि।
उनीहरू विदेशमै छन् होइन, क्रिकेट हेर्न गइहाल्छन् जेनजी भनेका, र जेनजीको मनमा बालेन छन् होइन? बालेनको स्वभाव चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, उनको स्वभाव ठिकै छ होइन। अब मान्छेसँग चाहिँ त्यो मैले तपाईँ अघि भनिसकेँ, कुरा धेरै गरेर हुन्न होइन। अब उनी चाहिँ यो गर्ने भनेपछि त्यसमा अलि अडिग रहने मान्छे हो।
प्रधानमन्त्री बन्ने योग छ होइन त्यसो भए? अनि के हुन्छ अब नेपाली राजनीतिमा? यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि शहीदले न्याय पाएनन्।
होइन,
हेर्नुहोस् त, जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा अझै नै सार्वजनिक भएको छैन प्रतिवेदन, किन ढिला भइरहेको हो यो?
होइन, अब त्यो यिनीहरूले चाहिँ त्यो आयोगको त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नै पर्ने हो होइन। यसले यिनीहरूलाई चुनावमा धेरै ठुलो सहयोग हुन्थ्यो होइन। अब त्यो गर्दाखेरि ओलीले होइन त्यो चुनाव छोडेर नै हिँड्ने चाहिँ उनको चाहिँ त्यो उद्देश्यपछि यो चुनावको लगतै पछि मात्र त्यो सार्वजनिक गर्ने भनेर गयो क्या यिनीहरू।
ए, भनेपछि पहिले सार्वजनिक गऱ्यो भने कारवाहीमा परिन्छ, यहाँ चुनाव बिथोलिन्छ।
हो, होइन, त्यो सार्वजनिक उसमा त मलाई लाग्छ गृहमन्त्री र प्रधानमन्त्रीलाई त होइन यसको दोष भागी हुने देख्छु।
भनेपछि अहिलेको सुशीला कार्की र ओमप्रकाश अर्याल यीहरूले जेनजीको आन्दोलनलाई तुहाइदिए होइन?
यिनीहरूले राम्रो काम गर्न सकेन।
तर चुनावमा देशलाई लगिसके हेर्नुहोस् त।
होइन, चुनावमा हेर्नुहोस्, चुनावमा त त्यो अब ठुलो कुरा यिनीहरूले न जेनजीले चुनाव मागेको हो न देशले चुनाव मागेको हो, यहाँ भ्रष्टाचारको अन्त्य र होइन अब यिनीहरूमाथि नियन्त्रण गर्ने यिनीहरूको हो होइन। भ्रष्टाचारीमा एउटा सम्पन्नशाली आयोग बनाएर यिनीहरूलाई कारवाही गर्ने कुरा थियो, त्यो कुरा गयो होइन। त्यो गयो भन्नाले भ्रष्टाचार त अहिले पनि तपाईँको घट्या छैन, यथावतै रूपमा छ।
भने चुनाव मात्र गर्नु जेनजीको माग थिएन होइन?
उनीहरूको चाहिँ नि यहाँ चाहिँ नि के छ भने होइन, त्यो चुनावबाट भन्दा पनि अब यहाँ ठुलो कुरा के छ भन्दा यो यिनीहरूको यो चुनावपछि अब संविधान कसरी बदल्छन् वा संविधान कसरी संशोधन गर्छन् होइन, त्यो सबले हेरिरहेका छन्। अब त्यो गर्न सकेन भने यसैमा यिनीहरू लतारिएर गयो भन्दा होइन त्यो चाहिँ अर्को दुर्भाग्य हुन्छ।
के देख्नुहुन्छ तपाईँ? दुर्गा प्रसाई अझै पनि चुनाव नगराउने पक्षमा हुनुहुन्छ, राजा ल्याउने पक्षमा हुनुहुन्छ।
होइन, राजा ल्याउने स्थिति त पहिला दलहरूले नै बनाए भनेर मैले भन्थेँ होइन, दलहरूले बनाएका हुन्।
राजा कहिले आइपुग्छन् देशमा?
अब त्यो बनाएकामा अहिले राजाको चाहिँ अब यो चुनावपछि पनि देश अस्थिरतामा जाने भयो भने होइन, त्यस्तो लक्षण देखिन्छ। त्यो लक्षणले चाहिँ नि राजालाई चाहिँ होइन खोज्ने परिस्थिति बन्छ।
राजा यही परिस्थितिले खोजिरहेछ होइन? भनेपछि अब के हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ, चुनाव हुन्छ कि हुँदैन समयमै 21 गते नै ठ्याक्कै भन्नुहोस्।
होइन, मैले यसमा एउटा के भनेको थिएँ भने चुनावमा मैले यो यसको बारेमा पनि मैले प्रकाश गरेका थिएँ। यो चुनावभन्दा अगाडि को प्रधानमन्त्री बन्छ भनेर म कहाँ यहाँ दुई तिनवटा ऊ आएर होइन मसित ल्याएको थिएँ। मैले चुनाव प्रधानमन्त्री यो सुशीला कार्की नै बन्छिन् होइन, तर के छ भन्दाखेरि यिनलाई समय अलिकता यो चुनावको पुग्दैन होइन, एक डेढ महिना होइन, अलिकता गऱ्यो भने चुनाव राम्रो जान्छ। तर यो कारवाही यिनीहरूले अगाडि गर्यो भने त्यस्तो हुन्छ, कारवाही गरेनन् भने होइन त्यो परिस्थिति नआउने, चुनाव चाहिँ हुन सक्छ भन्ने मेरो थियो होइन।
अहिले चाहिँ के छ?
अहिले पनि चुनाव त अब तपाईँको चाहिँ के छ भने अब चुनाव सार्ने कुरा आयो नि, दुई चरण के के भनेका छन् होइन, त्यो घोषणा भएको छैन। अब अलिकता चिसो पनि हटेर गइरहेको छ। अब त्यो चुनाव त के छ भने त्यो सुशीला कार्कीले गराउने नि होइन, ओमप्रसाद रायले गराउने नि होइन,
कसले बनाउने? बनाउने त प्रधानमन्त्रीले त हो त।
होइन, निर्वाचन आयोगले गराउने हो।
नेतृत्व त कसले गर्ने हो भन्नुहोस् न?
नेतृत्व त अब यिनले गरिहाल्छ नि, अब त्यो नगरेपछि के के गर्ने, अरू के काम गरेको छ त्यो अहिले आएर कामै त्यो चुनाव उनलाई त्यो चुनावको मात्रै ल्याएको होइन, उनले अगाडि नै आएर होइन एकदम चाहिँ ठुल्ठुला राम्रा काम गर्छन् भनेर सुशीला ल्याएको, त्यो गर्न सकेन।
सुशीला कार्कीको कामै त्यही होइन। भनेपछि जेनजी आन्दोलनमा शहीद भएकाहरूले न्याय नपाएको खण्डमा र अहिले चाहिँ अपराधीहरू खुलेआम चुनावमा अपराधी भनिएकाहरू चुनावमा होमिएको खण्डमा र उनीहरूलाई कारवाही नगर्दा चाहिँ चुनाव सही बाटोमा गयो। त्यसो भए कारवाही गरेको भए चुनाव हुन्थेन है।
होइन, होइन, कारवाही यस्तो थियो होइन,
तर अब कारवाही नगर्ने नै भइसक्यो यसो हेर्दाखेरि होइन, भने चुनाव समयमा हुन्छ होइन त? के भन्नुहोस् तपाईँ?
होइन, कारवाही यस्तो थियो, कारवाही यिनीहरूले ढिलो नगरिकन तुरुन्तै अगाडि गरे भए होइन त्यो चुनाव पनि हुन्थ्यो, त्यो कारवाहीमा पनि पर्थ्यो यिनीहरू।
चुनाव हुन्थ्यो।
यो ढिलो गरे के, यो ढिलो गरे।
ढिलो गरे भएर चाहिँ अब चुनाव पछि मात्रै हुने भयो सबै कुरा होइन?
अब यो यिनीहरूले के देख्यो भने अब ठुल्ठुला निर्णय जे जे गर्ने हो यिनी चुनावमा आएर यिनीहरूले गरून्, हामी किन गर्ने भनेर सुशीला चाहिँ पछाडि हटिन् के।
भनेपछि ब्याग हटेको हो स्थिति, डराएको हो त्यसो भए?
डराएको होइन, उनलाई एउटा महिला प्रधानमन्त्री होइन बनेको देखाउनु थियो, बन्नु थियो होइन।
पुराना पार्टीसँग डराएको हो?
अब त्यो उनको त्यो बेला योग आइराख्यो, अरूले उनलाई नै सपोर्ट गरे होइन। अब त्यो बेलामा अब बालेन आएको भए होइन त्यो ठुल्ठुला निर्णयहरू पनि हुन्थे होइन। अब त्यो बेला बालेनले आउन खोजेनन् होइन। अब त्यहाँ अरू त्यो बेला चार पाँचजनाको नाम आएको थियो, त्यसमा मैले यस सुशीलाले हुन्छ कि यी पूर्व न्यायाधीश पनि अब मान्छेहरूले हकी स्वभाव कि भनेर मैले भनेको थिएँ होइन। त्यो भयो। अब निर्वाचन चाहिँ समय नपुगे पनि होइन, अब त्यो अब चाहिँ दलहरूले सल्लाह गरेर यो चुनाव गरे होइन, अब यो चुनाव तोकिसक्यो होइन, अब चुनाव चाहिँ यिनीहरूले तोक्या हो, दलको सहमतिमा तोक्या होइन नि यो होइन। एउटै चाहिँ अब राष्ट्रपति रामचन्द्र पौडेलको यसमा सहमति थियो होइन। अब त्यो अहिले पनि उनको छँदैछ।
तर पुराना दलहरूको सहमत थिएन,
पुरा दलहरू सहमत थिएन, एक ठाउँ बसे होइन नि, उनीहरूले एक ठाउँ बसेर कोही गरेन नि होइन।
उनीहरू त संसद पुनर्स्थापना चाहन्थे।
अहिले पनि तपाईँ देख्नुहुन्छ ओली त होइन संसद के अरे पुनर्स्थापनाको कुरा अझ पनि गर्दै हिँडिरहेको छन्। उनी संसद पुनर्स्थापना भयो भने यी सबै कुराबाट होइन त्यहाँ उनका झोले त्योमा फालेर यसैमा आउन लागेका छन्, त्यो त सम्भव छैन। अब